छ र विशेष गरिकन चाहिँ जबदेखि जेनजीहरूको आन्दोलन सुरु भयो नेपालमा, अनि त्यो आन्दोलन पछि हाम्रा जति पनि नेपाली हिन्दू अभियन्ताहरू हुनुहुन्छ उहाँहरू यति धेरै घरि एकदमै खुसी हुनुभयो, घरि एकदमै दुखित भइराख्नु भएको छ यो समयमा।
नागरिक सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले कानून तथा गृहमन्त्री नियुक्त गर्न तयार पारेको पात्र ओम प्रकाश शर्माले विक्रम सम्वत 2065 साल आजभन्दा 17 वर्ष अगाडि सर्वोच्च अदालतमा गोवधलाई वैधानिकता दिनपर्छ भनेर रिट दायर गरेका रहेछन्। त्यो बेलामा तीनजना न्यायाधीशहरू अनुप्रास शर्मा, बलराम केसी, रामकुमार प्रसाद शाह, यो तीनजनाको इजलासले त्यो रिटलाई खारेज गरेको रहेछ।
अनि त्यो चाहिँ किन भन्दाखेरि चाहिँ जब जेनजीहरूको आन्दोलन पछाडि जब नेपालको प्रधानमन्त्री लगायत जति पनि मन्त्रीहरूको भाग भाग भए, अनि त्यसपछि उनीहरूले के अनुमान लगाएका थिए र उनीहरूले के सोच्दै थिए र फेक यो समाचारहरूको पछाडि है लागेर यति साह्रो उत्साहित बनिराखेको थियो उनीहरू कि अब चाहिँ नेपालमा राजतन्त्र फर्कन्छ है, अब चाहिँ राजतन्त्र आउँछ भनेर उहाँहरूले धेरै त्यो अनुमान लगाइराख्नु भएको थियो र उहाँहरूले आफ्नो फेसबुक र विभिन्न सोसल मिडियाहरूमा उहाँहरूले राजाको फोटो स्ट्याटसहरू त्यस्तै अब चाहिँ हामीले श्रीमान गम्भीर नेपाली भन्ने राष्ट्रगान हामीले गाउन पाउने भयौँ भनेर उहाँहरू यति साह्रो उत्साहित, यति साह्रो उत्साहित भइराखेको थियो। अनि मलाई पनि लाग्दै थियो कि कहीँ कतै साँच्चै नै राजा पो फर्किन्छ कि के हो भन्ने कुराहरू मलाई पनि लागिराखेको थियो है। अनि धेरैजना अभियन्ताहरूले जस्तै राम उपाध्याय, त्यसै गरिकन ध्रुवराज लुइटेल, त्यसै गरिकन अभिषेक जोशी, उहाँहरूले होइन एकदमै पोस्ट गरिराख्नु भएको थियो अब चाहिँ राजा आउने भयो, राजा आउने भयो, ठुलो आशा गरेर उहाँहरूले पर्खिराख्नु भएको थियो। तर त्यो रातमा केही पनि भएन है, केही पनि भएन। त्यसपछि उहाँहरू बिस्तारै दुखित बन्दै जानुभयो है, दुखित बन्दै जानुभयो र उहाँहरू कति बेला चाहिँ धेरै चाहिँ उहाँ दुखित बन्नुभयो भन्दाखेरि चाहिँ जब चाहिँ प्रधानमन्त्री सुशीला उहाँले चाहिँ सुशीला कार्की जब प्रधानमन्त्री बन्नुभयो, त्यसपछि उहाँले मन्त्रीमण्डललाई छान्दै गर्दाखेरि चाहिँ विशेष गरिकन एकजना व्यक्तिको नाम सुन्ने बित्तिकै उहाँहरू एकदमै झसङ्ग हुनुभयो। त्यहाँदेखि अहिले मलाई लाग्छ कि उहाँहरूको सातो पुत्लो उडिसकेको अवस्था छ। उहाँहरू यति साह्रो निराशामा हुनुहुन्छन्। पहिलो निराशा चाहिँ किन भन्दाखेरि चाहिँ विशेष गरिकन ओमप्रकाश अर्याल जो अहिलेको गृहमन्त्री हुनुहुन्छ उहाँसँग एकदमै धेरै तर्सिनु भएको छ। एउटा नेपालीमा भनाइ छ नि, अगुल्टोले हानेको कुकुर बिजुलीदेखि तर्सिन्छ भन्छ होइन। हो, आजको दिनहरूमा हाम्रो अभियन्ताहरू, हिन्दू अभियन्ताहरू त्यसरी नै तर्सिनु भएको छ, सातो पुत्लो उडेको अवस्था छ र भिडियोमा पनि उहाँहरू होइन आफ्नो केही कुराहरू विचारहरू राख्दै आइराख्नु भएको छ। वास्तवमा किन चाहिँ अहिलेको गृहमन्त्री प्रकाश अर्याल, ओम प्रकाश अर्यालसँग चाहिँ उहाँहरू एकदमै डराइराख्नु भएको छ भनेर त्यहाँनिर अनुसन्धान गरेर हेर्दै गर्दाखेरि चाहिँ मैले त्यहाँनिर खोज्दै थिएँ। अनि कारण चाहिँ के रहेछ त, उहाँहरू किन यति साह्रो डराइराख्नु भएको छ भन्दाखेरि चाहिँ अहिलेको गृहमन्त्री ओम प्रकाश अर्यालज्यूले चाहिँ आजभन्दा 17 वर्ष अगाडि है, आजभन्दा 17 वर्ष अगाडि उहाँले एउटा रिट दायर गर्नुभएको रहेछ, एउटा माग गर्नुभएको रहेछ। त्यो माग चाहिँ के हो भन्दाखेरि चाहिँ नेपालमा गाई गोरु काटेर बेच्न पाउनुपर्छ अथवा खाने व्यक्तिहरूले खान पाउनुपर्छ, गाई गोरुको मासु खान पाउनुपर्छ भनेर त्यो सपोर्ट गरेर चाहिँ उहाँले चाहिँ अदालतमा त्यो पेश गर्नुभएको रहेछ, त्यो माग गर्नुभएको रहेछ आजभन्दा 17 वर्ष अगाडि। हो, त्यही कुरा चाहिँ उनीहरूलाई मन नपरिराखेको होइन, हिन्दू अभियन्ताहरूलाई चाहिँ एकदमै गाह्रो भइराखेको थियो र यो व्यक्तिसँग चाहिँ एकदमै डराइराखेको अवस्था थियो। फेरि त्यही व्यक्ति चाहिँ के अरे गृहमन्त्रीको रूपमा आउँदै गर्दाखेरि ला अब चाहिँ हैन, उहाँले अब त्यो किसिमको कानुन ल्याउने भयो, अब गाई गोरु काट्न चाहिँ अनुमति दिने भयो भनेर उहाँहरू एकदमै डराइराख्नु भएको छ है। एकदमै अब चाहिँ खतरा हुने भयो है, हिन्दूहरूमाथि आक्रमण हुने भयो भन्ने किसिमको कुराहरू उहाँहरूले अनुमान गरिराख्नु भएको छ। मैले अघि पनि भने, अगुल्टोले हानेको कुकुर बिजुलीदेखि तर्सिन्छ है, बिजुली चम्कँदा तर्सिन्छ भनेको जस्तै उहाँहरू हावातालमा चम्किराख्नु भएको छ। त्यसै गरिकन कहीँ कतै चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ अब हर्क साम्पाङ आउने भयो भनेर भन्दै गर्दाखेरि पनि उहाँहरू तर्सिराख्नु भएको थियो है। अनि हर्क साम्पाङसँग चाहिँ किन तर्सिराखेको थियो भन्दाखेरि चाहिँ हामी सबैलाई थाहा छ, एकपल्ट के भएको थियो भन्दाखेरि चाहिँ गाई गोरु काटे, धरानमा चाहिँ गाई गोरु काटेर मासु खाएको र मेयर हर्क साम्पाङले चाहिँ त्यो गाई गोरु काट्ने मान्छेलाई झन् सपोर्ट गरेको कुरा हैन, अनि कुनै पनि कानुनी कारबाही नगरेको कुरामा चाहिँ उनीहरूलाई एकदमै रिस उठिराखेको थियो। र बेला बेलामा त्यो समयदेखि यता आएर बेला बेलामा मेयर हर्क साम्पाङलाई चाहिँ उहाँहरूले पास्टर भनेर चाहिँ चिन्ने गर्नुहुन्थ्यो। तर वास्तवमा हर्क साम्पाङ पास्टर होइन, उहाँ आफैले आफैलाई भन्नुहुन्छ म प्रकृति पूजक हुँ है, मेरो लागि क्रिस्चियन, मुस्लिम, हिन्दू, बुद्धिस्ट सबै बराबरी हो मेरो लागि, म सबैलाई सम्मान गर्छु हैन, सबैलाई मेरो चाहिँ सम्मान व्यवहार छ भनेर उहाँले हर्क साम्पाङज्यूले जो भन्नुहुन्छ। तर आजको दिनमा विशेष गरिकन उहाँहरूको नजरमा चाहिँ हर्क साम्पाङ पास्टर हो भनेर उहाँले चिन्ने गर्नुहुन्छ। यो व्यक्ति चाहिँ क्रिस्चियनको चाहिँ गुरु हो हैन, क्रिस्चियनहरूलाई सपोर्ट गर्ने व्यक्ति हो भनेर चाहिँ चिन्नुहुन्छ। र यो व्यक्तिलाई चाहिँ यदि प्रधानमन्त्रीको रूपमा दियो भने चाहिँ सबैलाई नै, नेपाल सबैलाई नै उहाँले चाहिँ क्रिस्चियन बनाउँछन्, इसाई बनाउँछन् भनेर उहाँहरू चाहिँ एकदमै तर्सिराख्नु भएको छ। यो पनि एउटा के भन्ने अब है, अघि भनेको जस्तै अगुल्टोले हानेको कुकुर बिजुलीदेखि बिजुली चम्किँदा तर्सिन्छ भनेको जस्तै मात्रै हो है। तर यहाँनिर मैले यो कुरा आजको दिनमा तपाईँहरूलाई किन राखिराखेको छु र किन भनिराखेको छु भनेर भन्दै गर्दाखेरि चाहिँ जब मान्छेमा त्यो स्थिर त्यो शान्ति हुँदैन नि, हो त्यो स्थिर शान्ति नहुँदै गर्दाखेरि चाहिँ मान्छे चाहिँ के गर्ने कसो गर्ने, अनि सानो सानो कुराले पनि मान्छेलाई चाहिँ अशान्ति बनाइराखेको हुन्छ, सानो सानो कुराले पनि मान्छेलाई अशान्ति बनाइराखेको हुन्छ। तर आजको दिनमा चाहे जस्तो सुकै होस् जेसुकै होस्, हामी विश्वासीहरू चाहिँ मान्छेसँग हार गुहार गर्ने होइन, तर हामी विश्वासीहरू चाहिँ हाम्रो परमेश्वरसँग हामी हार गुहार गर्ने व्यक्तिहरू, परमेश्वरसँग बोल्ने व्यक्तिहरू हौँ। परमेश्वरले हामीलाई त्यो आनन्दको शान्ति दिनुभएको छ। तपाईँले विचार गर्नुहोस् न, संसारमा सबैभन्दा बढी सताइएको धर्मको लागि सताएको कुन धर्म मान्ने व्यक्तिहरू होला? त्यो क्रिस्चियनहरू नै हो। संसारमा सबैभन्दा सताएको है, धर्मको लागि सताएको व्यक्तिहरू नै क्रिस्चियन व्यक्तिहरू हुन्। तर आजको दिनमा हामी त्यसरी विचलित छैनौँ, किनभने हामीलाई मान्छेको सान्त्वना होइन, हामीलाई परमेश्वरले जब हामीभित्र त्यो हृदय दिनुहुन्छ, त्यो आनन्द र त्यो शान्ति दिनुहुन्छ भने होइन, मान्छे त एकछिन आउँछन् होइन, प्रधानमन्त्रीको रूपमा, गृहमन्त्रीको रूपमा विभिन्न त्यो ठाउँमा एकछिनको लागि आउने हो, तर त्यो सधैँको लागि होइन। अनि आज हामी मान्छेसँग किन डराउने है? तर हाम्रो हिन्दू जो अभियन्ताहरू हुनुहुन्छ उहाँहरूको कुरालाई सुन्दै गर्दाखेरि चाहिँ बडो अचम्म लाग्छ है। अनि विशेष गरिकन चाहिँ उहाँहरू धेरै खुसी भइराख्नु भएको थियो, राजा आउँछ भनेर खुसी हुने। तर जब चाहिँ ओमप्रकाश अर्यालज्यू जब गृहमन्त्रीको रूपमा आउनुभयो, उहाँहरूलाई पसिना छुटिराखेको छ, गाह्रो भइराखेको छ। म भन्न चाहन्छु यति धेरै डराउनु पर्दैन है, यति धेरै डराइराख्नु पर्दैन। धन्यवाद प्रभुलाई महिमा भएको होस् र जे हुन्छ जस्तो हुन्छ सबै कुरा असल र भलाइ परमेश्वरले गर्नुहुन्छ। प्रभुले सबैजनालाई आशिष दिनुभएको होस्। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने भिडियो तपाईँले सेयर गर्न सक्नुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने पनि तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। धन्यवाद। जय मसीह।